2019देखि यताको राज्यको मुख्यमन्त्रीको जुन एउटा सोचलाई हामी देखिरहेका छौँ, हेरिरहेका छौँ ममता ब्यानर्जीज्यूको, कि गोर्खाहरूप्रति र गोर्खाहरूको समस्याप्रति उहाँ इमान्दार भएर जुन प्रकारले स्थायी समाधान हुनुपर्छ भन्ने दिशामा उहाँले एउटा जुन बयान लगातार रूपमा जारी गरिरहनु भएको छ, यसको हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति स्वागत गर्छौँ। अनि तृणमूल कङ्ग्रेसको यो घोषणापत्रमा पनि जुन स्थायी समाधान हुनुपर्छ गोर्खाहरूको भन्ने कुरा जुन उल्लेख छ, दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिकवासी, तराईवासीले जुन दीर्घ दिनदेखिको उहाँहरूको एउटा समस्या छ, त्यो समस्याको स्थायी समाधान निस्किनुपर्छ भन्ने दिशामा उहाँहरूले तृणमूल कङ्ग्रेसले आफ्नो मेनिफेस्टोमा, सायद योपालि प्रथमचोटि होला तृणमूल कङ्ग्रेसले यसरी आफ्नो चुनावी मुद्दा बनाएर चुनावी मेनिफेस्टोमा हालेको छ। यसको निम्ति हामी धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ तृणमूल नेत्री ममता ब्यानर्जीप्रति। अनि 23 जनवरी 2019 यता जुन प्रकारले उहाँले एउटा बयान दिनुभयो कि स्थायी समाधान गर्ने दिशामा दार्जिलिङको चौरस्तामा बयान दिनुभयो, त्यसपछि आएर उहाँले नक्सलबाडीमा आयोजित जनसभामा पनि भन्नुभयो। अनि यो तृणमूल कङ्ग्रेसको मेनिफेस्टोमा पनि गोर्खाहरूको स्थायी समाधानको जुन कुरा उल्लेख भयो, यो उल्लेख हुनु चाहिँ ठुलो कुरा हो र उहाँले जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ यसको निम्ति आभार व्यक्त गर्छौँ। तर सँगसँगै हेर्ने हो भने भारतीय जनता पार्टीले पहिला पनि मेनिफेस्टोमा गोर्खाल्यान्डको कुरो उल्लेख गरेन, यसपालि पनि गोर्खाल्यान्डको कुरो उल्लेख गरेन। एउटा 11 जात गोष्ठीको कुरा र समाधानको कुरा उहाँहरूले अहिले भनिरहे तापनि हामी भारतीय जनता पार्टी चाहिँ कति इमान्दार छ भन्ने कुरा चाहिँ हामीले अघिबाटै बुझिसकेका छौँ। किनभने अघिल्लो चुनावी घोषणापत्रहरूमा कहिले पनि उल्लेख नगरेर त्यसपछि एडिसनल अर्को अतिरिक्त घोषणापत्र जारी गर्नु परेको इतिहास साक्षी छ, पहिला हामीले देख्दै आइरहेको हौँ। र यसचोटि पनि गोर्खाल्यान्ड भन्ने शब्दलाई भारतीय जनता पार्टीले उल्लेख गरेको छैन। अनि यहाँ चाहिँ आएर फेरि संवैधानिक अधिकारको कुराहरू गरिरहेका छन्। यहाँ जति पनि कार्यकर्ताहरू, भाजपाका स्थानीय नेतृत्वहरू जति पनि चुनावी सभाहरूतिर हामी देखिरहेका छौँ, प्रत्येक चुनावी सभामा चाहिँ गोर्खाहरूको संवैधानिक अधिकारको कुरा, हक हितको कुरा, हामी जातीय अस्तित्व र अस्मिताको निम्ति काम गर्छौँ भन्ने कुराहरू बयान जारी गरिरहेका छन्। तर चुनावी घोषणापत्रमा यो सबै कुरा उल्लेख छैन। त्यहीँबाट स्पष्ट हुन्छ कि भारतीय जनता पार्टीका नेतृत्व स्थानीय लगायत केन्द्रीय स्तरका नेतृत्वहरू हामीप्रति इमान्दार छैनन्, दार्जिलिङ पहाडवासीप्रति इमान्दार छैनन्।
भित्रै कस्तो हो त्यो स्थायी समाधान चाहिँ के हो?
होइन, यो कुरा चाहिँ यसरी बुझ्नुपर्छ हामीले। राज्यको मुख्यमन्त्रीले बङ्गभङ्ग हुँदैन भनेर भनेको कुरा सत्य हो। त्यो कुरा पहिले उहाँले धेरैवटा जनसभाहरूमा भनेकै हो। तर त्यति बेला गोर्खाहरूको प्रतिनिधि जो पनि कलकत्ता जान्थे उनीहरूले सही तरिकाले राज्यको मुख्यमन्त्रीलाई बुझाउन सकेका थिएनन्। राज्यसँगको सम्बन्ध पनि राम्रो थिएन, सम्बन्ध राम्रोसँग स्थापित गर्न सकेका थिएनन्। प्रत्येकपल्ट गएर राज्यको मुख्यमन्त्रीसँग राम्रो ढङ्गमा, सौहार्दपूर्ण ढङ्गमा बातचित गर्ने, सही तरिकाले बुझाउने, गोर्खाहरूको परिचय सङ्कटको कुरा राम्रो ढङ्गमा बुझाउन सक्ने हाम्रो नेतृत्वहरू कलकत्ता नगएको कारण, बुझाउन नसकेको कारणले गर्दा चाहिँ यो समस्या भइरहेको थियो। अनि उनले यो आन्दोलनलाई त्यो रूपमा हेरिरहेकी थिइन् र प्रत्येकपल्ट उनले विरोध गर्थिन्। तर जब विनय तामाङज्यू र अनित थापाज्यू आउनुभयो गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष अनि महासचिव भएर, अनि जिटिएमा पनि अध्यक्ष र उपाध्यक्षको पद उहाँहरूले सम्हाल्नुभयो। त्यसपछि 1.5 वर्षको अन्तरालमा राज्यसँग उहाँहरूले एउटा यस्तो खालको सम्बन्ध स्थापित गर्नुभयो, त्यो सम्बन्धको प्रतिफल राज्यको मुख्यमन्त्रीलाई कन्भिन्स गराउने, बुझाउने दिशामा गोर्खा जनमुक्ति मोर्चा सक्षम बन्यो, जसको प्रतिफल नै आज आएर राज्यको मुख्यमन्त्रीले एउटा सकारात्मक बयान चाहिँ जारी गरिरहेकी छन्। एकजना सांसदको निम्ति उठेको व्यक्ति उम्मेदवारले चाहिँ 16 लाख मान्छेको हित सोचेर चुनावी जनसभामा बोल्नुपर्ने हो कि 5000 मान्छेको सुरक्षाको कुराको बोल्नुपर्ने हो। त्यो चाहिँ एउटा प्रमुख कुरा हो नि त। हामीले भन्न चाहेको कुरा चाहिँ दार्जिलिङ संसदीय क्षेत्रको लगभग 16 लाख भोटर छ है, समतलमा लगभग 9.5 लाख अनि पहाडमा लगभग 6.5 लाख भोटर। अनि 6.5 लाख भोटर र 9.5 लाख भोटरलाई हेरेर चुनावी जनसभामा चाहिँ ती जनताको हितमा बयान दिनुपर्ने हो। यो जनताको निम्ति म यो गर्छु, त्यो गर्छु, हाम्रो मुद्दा यो छ भनेर भन्नुपर्ने हो कि जङ्गल पसेका मान्छेलाई ल्याउँछु र यहाँ चाहिँ कमिसन बसाएर चाहिँ फेरि दुधको दुध पानीको पानी गर्छु भन्नुपर्ने हो। अब त्यो चाहिँ हाम्रो भनाइ चाहिँ त्यो हो। एउटा सांसद पदको निम्ति खडा भएको व्यक्ति चाहिँ 500 जनाको निम्ति सांसद पदको निम्ति लडेको हो भने त फेरि पहिलाकै भइहाल्यो नि, त्यही इतिहास दोहोरिहाल्यो नि। पहिला पनि जसवन्त सिंहलाई जिताएर पठायौँ, त्यही दुई चारजनाको निम्ति पेवा भयो। एसएस आलुवालाले जिताएर पठायौँ, त्यो दुई चारजनाको निम्ति पेवा भयो क्या। सांसद चाहिँ पेवा भयो नि त त्यति बेला पनि है। पेवा भएको कारणले गर्दा जनताले न देख्नु पायो, न भेट्नु पायो, न जनताको कार्यक्रममा आयो, न जनताले मागेको चिजको निम्ति बोली नै दियो। त्यो दुईजना मान्छे तिनजना मान्छे ले जे भन्यो त्यो मात्रै गर्यो। अनि त्यो एमपीलेटको पैसाहरू पनि कहाँ गयो कसो गयो त्यसको हिसाब किताब छैन। त भन्न चाहेको, हामीले भन्न चाहेको, गोर्खा जनमुक्ति मोर्चाले भन्न चाहेको कुरा चाहिँ 16 लाख जनताको पक्षमा चाहिँ तिमी के गर्छौ त्यो चाहिँ भन्नु पर्यो नि त, 5000 मान्छेको लागि चाहिँ होइन भन्नु चाहेको हामी।